विषयमा कुरा गर्नको लागि अभियन्ता गोपाल थापा हुनुहुन्छ। लामो समयदेखि उहाँले सामाजिक घटनामा आफ्नो खरो आवाज पनि दिइराख्नु भएको छ। गोपाल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
मधु छेत्रीको विषयमा तपाईँको लामै अध्ययन छ। पछिल्लो समय हिजो मात्र उहाँले लाइभ आएर केही कुरा राख्नुभएको छ। समग्रमा मधु छेत्रीको पछिल्लो अपडेट के छ जनतालाई दिनुहोस्।
होइन, मधु छेत्रीले अब एउटा राम्रोसँग भन्ने हो भने उहाँहरूमा अब त्यो सबैजना कहिले उसले मिडियाबाजी गर्ने कहिले उसले मिडियाबाजी गर्ने भन्दा नि उहाँहरूको आफ्नो वास्तविकता कुरा कमी कमजोरी भने दुई पक्षलाई थाहा छ। हेर्नुहोस् कति कमजोरी छ, कति राम्रो छ, कति नराम्रो छ। उहाँहरू दुई पक्ष बसेर आपसी एउटा घरायसी छलफल गरेर यता तितामिता गरेर तपाईँको अलिकति रिस उठेको बेलामा अलिकति मान्छेको मन तलमाथि हुनसक्छ, होइन, तलमाथि हुनसक्छ।
हजुर,
त्यो मन तलमाथिलाई पनि तपाईँको राम्रोसँग हिसाबले हेर्दाखेरि बुझ्दाखेरि हो भने अब पनि आएर एउटा भनौँ सामाजिक अभियन्तादेखि लिएर एउटा मध्यस्थकर्ताको एउटा प्रहरी होस् चाहे जोसुकैबाट पनि हुँदाखेरि पनि उहाँहरूको मेरो चाहिँ विचार के भने तर्क वितर्क मन नपरेपछि धेरै कुरा गर्नुभन्दा पनि एक आपसमा फेरि मेलमिलाप गरेर आफ्नो एउटा राम्रो जीवनयापन, एउटा जीवन सजिलो साल खालको जीवनयापन गरेदेखि परिवारदेखि लिएर सबलाई पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हो। उहाँको यो जुन झगडा जुन विवाद मिलिसकेको भन्ने लामो चर्चा पनि भयो, तर यति बेला पछिल्लो समय मधु छेत्री आफैले चाहिँ आफू अहिले नमिलेको तर उता श्रीमानबाट चाहिँ अफर आएको, तर त्यो कुरा के गरौँ के गरौँ भन्ने दोधारमा देखियो क्या। तर बजारमा चाहिँ मधु छेत्री र श्रीमान मिलिसक्यो भन्ने व्यापक चर्चा छ।
अब एउटा कुरा तपाईँले भन्नुभयो, हेर्नुहोस् श्रीमा, अब एउटा कुरा कमजोरी चाहिँ किनभने मैले चेलीबेटीमाथि अन्यथा र अपमानपूर्ण र उहाँलाई अलिकति नराम्रो दृष्टिले मैले बोलेको चाहिँ होइन, तर श्रीमान मिल्न आउनुभयो, मैले मिल्न खोजिनँ, मैले मिल्न चाहिनँ भन्नु चाहिँ एउटा चेलीबेटीको नाताले पनि त्यो पनि गल्ती हुनसक्छ, होइन।
हो हो
किनभने हामी दुई पक्ष मिल्न गयौँ, हामी छलफल गर्दैछौँ, एक दुईवटा कुराहरू, एक दुईवटा बुँदाहरू एउटा आपसी छलफलमा अलिकति मिलेका छैनन्। अब हाम्रो घर परिवारमा पनि हाम्रो छिटै मेलमिलाप हुँदैछ भन्ने जस्तो अभिव्यक्ति दिएको भए राम्रो हुन्थ्यो।
हो
अब श्रीमान मिल्न आउनुभयो, म मिल्न सकिनँ भने अनि जसले न्यु खोजेको छ, जसले गल्ती गरेको छ, अब नभए त उसैले नमिलेको देखिन्छ यहाँ त।
हो
हामी आम जनता र हाम्रो सर्वसाधारणदेखि लिएर हामी आफ्नै दाजुभाइहरूले पनि के बोल्ने, तपाईँहरू मिलेर बस्नुहोस्, राम्रो होस्, फलेको फुलेको हामीले देख्न पाइयोस्। हिजो जसरी हाँसी खुसी एउटा आफ्नो प्रेम विवाहमा बस्नु भएको थियो, होइन, अहिले पनि त्यसै गरी बस्नुहोस् भन्ने मात्र हाम्रो कामना हो।
हो।
त्यहाँमाथि पनि हामी दाजुभाइहरूलाई त राम्रो छ भन्ने हो भने हामी उहाँ नेपालै आउन पनि भनेको अभिव्यक्ति हामीले सुनेका छौँ।
अनि यस्तो नि त सर, उहाँले विभिन्न खालको आरोप लगाइराख्नु भएको छ। हुन त हामी अदालत होइन, अदालत केही पनि होइन, तर सबै कुराको पुष्टि भने भएको छैन। एकतर्फी ढङ्गबाट मात्रै उहाँले आरोप लगाइराख्नु भएको छ। न श्रीमान न उहाँको ससुरा अर्थात् उहाँको परिवार चाहिँ कोही पनि यसबारे बोल्नु भएको छैन। समग्रमा यो एकतर्फी ढङ्गबाट मात्रै यो खालको घटना देख्दा चाहिँ जनताले अलिकति विश्वास गर्ने आधार कम भयो कि?
अनि विश्वास गर्ने आधार त तपाईँको विश्वास त गर्यो, एक पक्ष मात्रै गर्यो, एकलौटी कुरा मात्रै गर्यो, उहाँको कुरालाई मात्रै विश्वास गरियो।
हो
तपाईँको न्याय कानुन समाज जोसुकै भए पनि दुई पक्ष, तीन पक्ष, चार पक्षको कुराहरू सुन्नुपर्छ हामीले।
हो
एक पक्ष मात्रै उहाँले गरेको कुरो उहाँले नै अन्याय कसैले गरेर उहाँले मात्रै कराएर हिँड्या हो कि या उहाँलाई नै पीडित बनाएको हो कि होइन। एउटा घर व्यवहारमा तपाईँको यथार्थ नबुझिकन अभिव्यक्ति दिनु पनि त्यति राम्रो जायज हुँदैन, होइन। अर्को कुरा भने चाहिँ के भने आफ्नो घर घराइसी कुरो यहाँसम्म बाहिरसम्म आइसकेपछि पनि फेरि पनि मेलमिलाप नगर्नु, श्रीमान कुरा गर्न आउनुभयो मैले चाहिनँ भन्नु पनि अलिकति गलत नै हुन्छ। हेर्नुहोस्,
त्यो पनि हो। अनि उहाँ त आफ्नै पब्लिक फिगर भइसकेको मान्छे, उहाँ जस्तो व्यक्तिको जीवनमा के भइरहेको छ भन्ने कुरा आम जनताले चासो गर्छ। त्यो विषयमा तपाईँ हामी बोल्न स्वाभाविक हो। तर मधु छेत्री चाहिँ मेरो पर्सनल जीवनमा अरू किन बोलेको भन्ने खालको आरोप पनि छ।
अब हेर्नुहोस् त्यो चाहिँ उहाँले बोलेका कुरामा अलिकति राम्रो मजा जायज निष्पक्ष भएन। उहाँले एकलौटी अहङ्कारी कुरा गर्नुभयो, उहाँ नै मिडियाबाजी गर्न किन आउनुभयो?
हो
सामाजिक सञ्जालमा उहाँ किन पहिला आउनुभयो?
हो,
सामाजिक सञ्जालमा आएपछि सामाजिक अभियन्तादेखि लिएर सामाजिक मिडिया कर्मदेखि लिएर अनलाइन मिडियाहरूले त एउटा उहाँकै भलो होस् जसको लागि सत्य तथ्य यथार्थ पारदर्शी गर्नु खोज्यो उहाँकै पक्षमा।
उहाँकै पक्षमा हो,
तर उहाँले नै फेरि हामीहरूलाई आरोप लगाएर दसथरी कुरा गर्नुहुन्छ भने उहाँको एउटा परिवारमा रिझाइ भिजाइ खान नसक्ने क्षमता र छ उहाँको। उहाँले कसरी बाटो भेटियो, उहाँको कुराले यो कुरा पुष्टि हुन्छ।
त्यो शङ्का गर्ने बाटो भेटियो।
तर न्यायालयले पनि दुई पक्षी तीन पक्षी नझिकाइकन त न्याय गर्न सकिन्न, होइन।
सकिन्न।
एकलौटी कुरा सुनेर अब उहाँको विषयमा चाहिँ पहिला मिडियाबाजी आफै गर्ने, सामाजिक सञ्जालमा आफै आउने, होइन। यत्रो नेपालदेखि लिएर एउटा गायक गायिका भनेर चिनिएको व्यक्ति, यस्तो आफ्नो एउटा मान सम्मान पाइसकेको व्यक्तिले आफ्नो कारण, आफ्नो घमण्ड, आफ्नो अहङ्कारले आफै अपमान हुने कुरा हाम्रो आफ्नो चेलीबेटीले गर्नुभयो कि भन्नेमा हामी चिन्तित पनि छौँ। हेर्नुहोस्,
तर सबैको प्रश्न के छ भने गायिका मधु छेत्रीको चाहिँ तेस्रो विवाह रहेछ। दोस्रो विवाह त आम दर्शकलाई थाहा थियो, पहिलो डिभोर्स, दोस्रो अहिलेको वर्तमानका सुरेश। यसभन्दा अगाडि अर्का एक व्यक्तिसँग, जापान बस्ने युवकसँग विवाह गरेको पनि व्यापक चर्चा भयो, तर यसको पुष्टि त भएको छैन। केही फोटो त आयो, तर अहिलेको जमानामा त्यो फोटो जोडेको पनि हुनसक्छ। समग्रमा कुनै व्यक्तिको चरित्र हत्या गर्न चाहिँ कतिको उचित हो?
चरित्र हत्या गर्नु तपाईँको मान्छे छर्लङ्गै गएर तपाईँ खुकुरले च्याट्टै काटेर मात्रै मार्नु मात्रै नै हत्या होइन।
हो।
हेर्नुहोस्, एउटा मानवताको नाताले एउटा आत्मीय हत्या हुन्छ, एउटा इज्जतमा हत्या गर्ने, एउटा चरित्र हत्या गर्ने, मान्छेले केही गरेर खान नदिने, जसो गरे पनि सुख नदिने, यी पनि कारणहरू एउटा चरित्र हत्या यो पनि हो होइन।
हो।
आखिर तपाईँले भने जस्तै अब फोटो फुटेजहरू त जुन पनि जोडेर अब हालेर गरिएला होइन, दुनियाँ कुरा गरिएला, तर अब अहिले तपाईँको सोम भट्ट भन्ने जापानमा बस्ने मान्छेको नाम पनि अहिले आइराखेको छ।
हो।
उहाँलाई 5 वर्ष अगाडिदेखि तपाईँको आफ्नो संसर्गमा राखेर तुरुन्तै बिहा गरेको एक महिना हाराहारीमै उहाँले फेरि उहाँलाई चाहिँ छोड्ने मनसा ल्याएर तपाईँहरूले जथाभावी बोल्नुभयो, मलाई धरपकड गर्नुभयो, मलाई घमण्ड गर्नुभयो, बस भनेर अलिकति जथाभावी गर्नु खोज्नुभयो भने चाहिँ म मिडियाबाजी गर्छु, तपाईँहरूको पनि फेरि म राम्रो गर्दिनँ, सामाजिक सञ्जालमा जान्छु भनेको हुनाले उहाँहरूले डराएर पनि अहिलेसम्म नबोलेको जस्तो कुरा आएको छ
हो। कतै उहाँ आफै जोगिनको लागि यो खालको फन्डा उहाँ आफैले रच्नु भएको हो कि? अहिले जुन विवादमा मुछिएको छ त्यसमा विभिन्न प्रश्न आएपछि चाहिँ त्यो प्रश्नबाट भाग्नको लागि उहाँले उल्टै तपाईँहरू जस्ता व्यक्ति अर्थात् हामी जस्ता व्यक्तिहरूलाई प्रश्न गरेर यो खालको अभिव्यक्ति दिएको नि हुनसक्छ, होइन?
होइन। हेर्नुहोस्, ए बाबा बाटो लड्छ दुई बल्याङ, तिन बल्याङ, लाटो लड्छ दुई बल्याङ रे क्या।
हो।
यो धेरै बल्याङ लड्नेमा उहाँ आफैले जति घुमाउनु भयो, घुमाउँदा घुमाउँदा एक दिन त तपाईँको आफूले खन्या खाल्लो नाप्न जाँदा त आफै परिन्छ होइन।
हो।
अब हाम्रो सामाजिक अभियन्तादेखि लिएर सामाजिक सञ्जालदेखि लिएर सारालाई हिजो हर घर गरेर उहाँ आफै रुन आउनुभयो।
हो।
अब अहिले उहाँहरूकै कुरा मिलेन, उहाँहरूकै कुरा बढी निस्किन थाल्यो, आफूले नै सम्हाल्न गाह्रो भयो भने तपाईँ हामीलाई मात्र दोषी बनाएर उहाँले मुक्ति त पाउनुहुन्न।
अँ
हेर्नुहोस्, सामाजिक सञ्जालमा होस् चाहे कानुनी कारवाही र परामर्शमा गइसकेपछि त त्यसको एउटा निर्कल त हुनुपर्छ, चाहे जसुकैको गल्ती होस् निष्पक्ष छानबिन पनि हुनुपर्छ।
अँ अँ
उहाँले अब अहिले त एकलौटी कुरा आए होइन।
हो।
तपाईँको अब सुरेश खड्काले उहाँको अभिभावकदेखि उहाँको फ्यामिली परिवारकोदेखि लिएर साराको कुरा पनि त अब त्यसमा अनुसन्धान हुन्छ, उहाँहरूलाई सोधपुछ गरिन्छ होइन, त्यहाँ पछाडि मात्रै अहिले सार्वजनिक गरिन्छ नि त्यो कुराहरू त
सुरेश खड्काको परिवारलाई चाहिँ उहाँले विभिन्न खालको आरोप लगाउनु भयो। स्वरूप अहिले पछिल्लो समय देख्ने हो भने उहाँप्रति पनि जुन सम्पत्तिको आरोप लागेको छ, केही गहनाहरू केही पैसाहरू जापान बस्ने युवासँग लगेको र बेपत्ता भएको भनिएको छ। यता सुरेश खड्काको परिवारलाई चाहिँ उहाँले चाहिँ ससुराले आफ्नो छोरीलाई कुनै त्यस्ता संवेदनशील अङ्गहरूमा छोएको भन्ने आरोप छ। समग्रमा यो एकले अर्कोलाई आरोप मात्रै लगाइरहेका छन्, तर दुवैजना पुष्टि हुनलाई बाँकी नै छ। यसमा प्रहरीले अनुसन्धान गरिरहेको होला। यस्ता घटनाहरू चाहिँ समाजमा आखिर किन घट्दो रहेछ? विशेष गरी कलाकारी क्षेत्रमा मात्रै यो घटना कसरी घट्दो रहेछ?
होइन। कसरी घट्छ भने पनि तपाईँको जहाँ पनि हुन्छ। हेर्नु, सर्वासर्वे एउटा लक्ष्मीको थन्कामा बस्नुपर्ने एउटा चेलीबेटीले अलिकति अहङ्कारी, अलिकति नराम्रो स्वभाव, अलिकति म यिनीहरूलाई दासी बनाउँछु, मै हो सर्वासर्वे, म भने यत्रो देश विदेशले पत्याएको मान्छे, म कलाकारीमा अलि अग्रस्थानमा पुग्यो मान्छे भन्ने जस्तो घमण्ड गरेर पनि परिवारमा मेल नआउन सक्छ।
हो
हिजोदेखि सृष्टि गरेर छोरा नाति त्यही छोरोलाई हुर्काई बढाइ गरेर व्यवहार राम्रो गरौँला भनेर नि त यो सुरेश खड्काको बाबु आमाहरूले उहाँलाई हुर्क्याएको हो नि।
हो
अब अहिले तपाईँको मधु छेत्री जाने बित्तिकै उहाँहरूलाई आउट गरेर उहाँबाट घरबाट निकालेर अनि उहाँहरू एक्लै बस्न खोजेर वृद्ध बाबुहरूलाई अनाथालयमा लाएर वृद्धाश्रममा लगेर राख्नु उचित हुन्छ त?
हो, यो प्रश्न जबकि मधु छेत्रीले दुईजनाको सहमतिमा चाहिँ म सासू ससुरासँग बस्न सक्दिनँ, यदि छुट्टै राख्छौ भने म तिमीसँग मिल्न सक्छु भन्ने प्रस्ताव छ अरे, यो पुष्टि त भएको छैन। तर एउटा चेलीले, एउटा बुहारीले आफ्नो सासू ससुरा बुढाबुढी आमालाई त्यो खालको अलग्याएर आफू श्रीमानसँग मोज मस्ती गर्छु भन्ने खालको भाव दर्शाउनु कतिको उचित हो?
त्यो उचित होइन, त्यो 100मा 100 गलत हो। हेर्नुहोस्, त्यही सासु ससुरालाई नै एउटा मान मान्यता गरेर सासु ससुरा भने घरको बाबु आमा होइन र होइन, उहाँहरूलाई नै रिजाभिजा उहाँहरूलाई के खानिदिनुपर्छ?
हो,
12 होइन, जिउँदो भगवान् 12 छाक खान हुन्न, लाउन खान पनि बुढापाका मान्छेले के चाहिँ झिलिमिली गर्छन् त?
जिउँदो भगवान। हो।
उहाँहरूलाई एउटा श्रद्धा र सम्मान, एउटा इज्जत, खाना खाना आउनु बुवा म छैन चुन्ने मात्र भन्न मुखले चिप्नु मात्र घसे नि खुसी हुने चिजलाई अपमान गर्नु, उहाँहरूलाई छुट्याएर हामी मौज मस्ती गरेर छुट्टै अपार्टमेन्ट लिउँ, छुट्टै घर बनाउँ, छुट्टै कोठामा बसौँ भन्न त एउटा हाम्रो संस्कार र एउटा हाम्रो धर्म संस्कृति अनुसार पनि यो चाहिँ अपराधी विवेक हुन्छ।
समग्रमा हेर्ने हो भने विभिन्न घटनामा यति बेला कलाकार क्षेत्रहरूको यस्तो विभिन्न फन्डा आइरहेको छ। तपाईँ त लामो समय सामाजिक अभियन्ताको रूपमा समाजसेवा पनि गरिराख्नु भएको छ। यो खालको घटना समाजमा आखिर कसरी घट्दो रहेछ?
होइन, यो खालको घटना तपाईँको हेर्नुहोस्, कलाकारिता मान्छेले, हामीले देश विदेशमा परिचित मान्छे हो, हामी कलाकार हौँ, हामीले यो छलकार अवस्थामा हामी जानु हुँदैन। हाम्रो मान सम्मान पनि भएका व्यक्तिहरूलाई हामी नचाहिँदो अभिव्यक्ति पनि दिनुहुन्न, हामी उच्छृङ्खल पनि हुनुहुन्न। जस्तो एउटा सुटिङमा रोलमा एक्सनमा जे गरिन्छ व्यवहारमा त्यो गर्न हुन्न भन्ने कुरा आम हाम्रा नेपालका कलाकारहरू दाजुभाइ दिदीबहिनीहरूले पनि यो जान्नुपर्ने कुरा हो। हेर्नुहोस्,
सामाजिक सञ्जालको जुन भिडियोकै आधारमा मूल्याङ्कन गर्यो या उहाँको स्वयं त्यो हाउभाउ र बानीको मूल्याङ्कन गर्यो, यति बेला सामाजिक सञ्जालमा हेर्ने हो भने मधु छेत्री घमण्डी भन्ने खालको आक्रोश छ, यो चाहिँ के हो?
होइन घमण्डी नभएको भए यस्ता कुराहरू तथा नामै आउन्नन्। कलाकार यत्र यत्र हुनुहुन्छ, हाम्रो रेखा थापाहरूदेखि हाम्रो सेलिब्रेटीहरू सारा छन् नि, सारा कलाकार हुनुहुन्छ नि। अब एउटाको कारणले अरूलाई सुद्धा नि अलि असर पर्ने पो कुरा आउनु लाग्यो त यहाँ, नत्र भनेदेखि एउटाले तपाईँको गल्ती गर्छ, जुन औँलोमा बिखलायो त्यही औँलो मात्रै झर्छ।
हो। हो।
सबैलाई त्यो बदनामीको शिकार हामीले बनाउनु पनि हाम्रो पनि यो नैतिकता त होइन। तर मधु छेत्रीले पनि आफ्ना गल्ती आफ्ना अभिव्यक्तिहरू सारालाई सुधारेर फेरि पनि म अब आइन्दादेखि यस्तो गर्दिनँ भनेर क्षमा मागेर क्षमा याचना गरेर फेरि उहाँले नै हिजोबाट हेर्नुहोस् बर्म गयो नि कर्मसँगै भने जस्तो कुरा भएको हुनाले।